दर्शकवृन्द, आजबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र कारसाङले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी अनि आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। एम शेर्पाको निर्देशनमा तयार भएको चलचित्र कारसाङ आजबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा दयाहाङ राई, जितु नेपाल, सिर्जना निङ्लेखु, दिया मास्के, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 जति हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। शेर्पा जातिको कला संस्कृति र गरिबीको कथावस्तु रहेको यो फिल्मले बुधबार प्रिमियरमा निकै राम्रो प्रशंसा पाएको थियो। अब दर्शकहरूबाट कतिको प्रशंसा पाउने हो त्यो त हामी भरे या भोलिसम्म थाहा पाइहाल्नेछौँ। यो फिल्मको टिजर र ट्रेलरले राम्रै हाइप बनाएको थियो, तर यो फिल्मको एडभान्स बुकिङ त्यति राम्रो नहुँदा आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी कमजोर देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 15 देखि 20 प्रतिशतसम्म देखिएको छ भने दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 35 देखि 40% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60 देखि 70 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र कारसाङले बक्स अफिसमा लगभग 20 देखि 30 लाख माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखियो भने लगभग 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने सम्भावना पनि देखिएको छ। अब अफिसियली रूपमा आज पहिलो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्ने हो त्यो त निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेपछि थाहा पाइहाल्नेछौँ। दर्शकवृन्द, तपाईँहरू भने आजबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र कारसाङ हेर्न को को जाँदै हुनुहुन्छ अनि कतिजनाले हेरिसक्नुभयो? यदि हेरिसक्नु भएको भए तपाईँलाई कस्तो लाग्यो त चलचित्र कारसाङ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।